आया गली हो
दम्दी हेर्दै फेरि झर्नुपर्छ क्या,
पारी दम्दी गैरी गाउँ डाँडा गाउँ उतै छोडिहाल्यो।
दम्दी भन्दै झर्नु।
अब तलबाट निस्किरहेको छौँ, बाटो यस्तो छ नि लै लै के गर्नु र हाम्रो मान्छेहरू यता हिँडो है हिँडो, बाटो उँभो छ। पाथेका डाँडा निस्किने क्रममा छौँ हामी। ल पाटको खेतबारीहरू यस्तो हुन्छ, गडाइ गडा गडाइ गडा तलदेखि माथिसम्म पाथेकाको सबै खेतहरू हो यिनीहरू। यिनीहरू नै होइन राइकर भन्ने। सबैजनाले हात हल्लाउने। हेलो सी हाम्रो दाजुभाइ बहिनी, हाम्रो दिदी बहिनीहरू होइन, हाम्रो भाइ बहिनीहरू कति अप्ठ्यारो बाटो हिँडिरहेछन्। यसको साटो पनि एक सब्सक्राइब त जानु पऱ्यो नि त हौ। ल है अहिले हामी पाथेका मुनि छौँ। रेस्ट भइरहेछ यहाँ कालोमा गर्मी भएर। पारीबाट पाथेका त हिजो हेरियो, तर नजिकमा चाहिँ आज त गहिरीभित्र नदेखिँदो रहेछ।
दियो
ल है आइरहेकै हुन्छ, योजनाहरू परिराखेकै हुन्छ। ल है माथि के भन्छ पाथेका डाँडा, पाथेका स्कुल निस्किनै लागेको छौँ। यस्तो ठाडो उकालो छ आमामामा।
पाँच चाहिँ बाँसपानी ए छिप्रुङ
बसपानी चिप्रुङ पारी सेतो घर देख्यो। यसलाई के भन्छ यो मुनिकोलाई, यो डाँडा पिपल डाँडा।
यो पिपल डाँडा,
ल है
यता चाहिँ जेठो,
अँ जेठो
यताबाट जाउँ यसकोबाट कि उताबाट निस्केर निस्क्यो, हामी यताबाट घुम्दै आउँछौँ। अँ निस्किँदा हामी यताबाट निस्किँदा घुम्दै जाउँ,
निस्क्यौँ न त सबै,
पर त निस्किन्छ भन नि, के जानु भने अहिले उतै निस्किन त। ल दिनदिनै हेर्ने मान्छे के
हामीलाई यसो घुमाउँदै लानु नि त नि। यो ठाडो बाटो भन्नु अनि यो बाटो गाह्रो हुन्छ भन्नु, निस्किनुलाई गाह्रो हुन्छ भन्नु।
हामी हेर्दै
ल उ त छुट्टा छेसेको त कहिले म त्यो है त अन्तरी
माथि बस्दै गर्न पुण्य नघरतिर बस्दै हुन्छ।
म कहीँ स्कुलमा के त तुइ त नपेका धपी म त नि है कि कान्छा पनि उताबाट निस्किन्छ जस्तो।
यो बाटो नै हामीले नै खोलेको यार, न्यु बाटो
यो सानो अँ
फाइट खेलेर निकालेको हो यो बाटो त।
ए
5% ब्याट्री भएको जस्तो भयो।
पसिनाको धारो बग्यो यार। पाथेको स्कुल मुनि छौँ हामी।
माथिको स्कुल आइपुग्यौँ,
पाथेको स्कुलको चाहिँ नै यो डाँडापट्टिको गेटमा छौँ हामी।
गेट हो।
ल है
डाँडा
ल पाथेका डाँडा स्कुलमाथि, स्कुल डाँडामा छौँ। यस्तो बार लगाएर रहेछ, यो बार होइन भने चाहिँ उता चाहिँ भिरै छ एक किसिमको।
यो
पाथेका स्कुल यो डाँडामाथि के को बोट होला यस्तो झन् लाइनै छ है, राम्रो छ। के को बोट रहेछ यो? ओखर। ल पाथेका स्कुल
यो चाहिँ
हाई स्कुल हो। I think 12सम्म। आमा यस्तो मुनि पनि रहेछ। निस्किँदैछौँ डिलमा। ल अहिले हामी पाथेका स्कुलको चाहिँ बिच ग्राउन्डमा निस्केको छौँ है। यस्तो बनाएको छ नेपाली झन्डा। ल हामी यता आइज न, यता कान्छा, यता यता बिचार। ल पाथेका स्कुलको ग्राउन्ड, अनि उता यहाँदेखि उता बजार छ, पाथेका बजार। अनि बजार त होइन, जे होस् अब मार्केट जस्तै यस्तो बनाएको रहेछ। त्यो छ श्री सरस्वती माध्यमिक विद्यालय, चाहिँ उच्च माध्यमिक भइसकेको रहेछ। ए हामी अब पाथेकादेखि उँभो उकालो लागियो। यस्तो छ, सहरलाई फेल गरिसक्यो नि हौ यसले त है। पाथेका यस्तो छ, पाथेका बजार, डाँडा बजार। ल ल है पाथेका त अहिले त अस्तव्यस्त छ, जग्गाको भाउ पनि बढेको होला आजभोलि त। यता त टन्नै घरहरू बन्ने क्रम जारी छ। यता हो सर्ट बाटो जाने हामी।
ल सर्ट बाटोतिर जाउँ है त। आमामामा कसरी खनेको यत्रो गहिरो, हिनार जस्तै बनाएर रहेछ नि त नि। डेन्जर। यसरी बन्दो रहेछ घर। यो के हो? यो के को भवन हो? राम्रो बनाएर पाथेका। यो माथिल्लो के पो भन्छ हौ? के टोल भन्छ? म उता रोडको बाटो छोडेर चाहिँ यता सर्ट बाटो गइराखेको छौँ, मान्छे हिँड्ने बाटो। एकदम थोरै फुल्नु बाँकी रहेछ नि धेरै।
गुराँसै फुल्यो वन। अझै फुल्न आँटेको यो
ओ त्यो फपी फपी छ नि सेतो सेतो, त्यो सबै फुल्नु आँटेको। गुराँस देखाउँदैछु, के देखाउँदैछु मैले? गुराँसै त हो त, कि उतिस मात्रै आउँदैछ हौ? क्यामेरा चाहिँ उदो छ। ल होइन कति कहाँनिर छ, खोइ कहाँ भयो?
तल चाहिँ धेरै छ क्या। ए के नानु
अलराइट, हामी पाथेका डाँडै डाँडामा छौँ अझै पनि। माथि बानिया गाउँ निस्किनु आँटेको छौँ। उ त्यहाँ चाहिँ गुराँस रहेछ, ल त्यहाँ चाहिँ फोटो खिचौँ। लु वा, हामी रोड छोडेर सर्ट बाटो हिँडेछौँ। Wow, see you can see Guras, what is called English name. ल गुराँस अहिले चाहिँ मजाले देखियो। गुराँस त यता पनि रहेछ टन्नै। हो रहेछ नि त, हो रहेछ। लु ल है, यहाँ बाँसको त घाँसै छैन त, के भएको यो?
यो बाँसलाई नि रोग लाग्यो। ए घाँस
पाथेको डाँडै डाँडामै छौँ हामी बानिया गाउँपट्टि। बाँसहरू यस्तो घाँस झारेर चाहिँ यस्तो बनाइदिएको रहेछ। घाम लागेको छ, बाटो ठिकै छ अहिले। पारी पर्लो देखिने ठुलो डाँडाको बिचमा बाक्सिला बजार।
बाक्सिला भनेको सबले दिन्छ,
ल हो, ल यहाँ पनि गुराँसहरू मजाले फुलेको रहेछ।
तर सबै मान्छेले बिहेमा लगिसक्यो।
अब चाहिँ हामी बानिया डाँडा नजिकै छौँ। मिल चल्दै गरेको साउन्ड हो कि के हो, वटटटटट छ। चराहरू पनि चिरबिराउँछ।
टावर हो
यतिको स्पिडमा चाहिँ दिक्तेल चाँडै पुग्ने सम्भावना हुन्छ। तल चाहिँ राम्रो रहेछ ऊ गुराँस।
तल चाहिँ राम्रो छ त्यो फुलेको है।
ल है, बाँसघारी प्लस गुराँस यति राम्रो देखिरहेछ। जङ्गल, मान्छेहरू मङ्गलमा घुम्दैछन्, हामी जङ्गलमा हो के गर्नु। ल बाई the way हामी बानिया टोल निस्किसकेका छौँ, सिरान टोल। अब अलि माथिबाट फेरि हामी उकालो लाग्नुपर्ने हुन्छ। पाथेकाको चाहिँ हेलो। ल गाउँघरतिर यसरी बाँस नुहाइन्छ, घाँस काटिन्छ। लु हामी कताबाट जाउँ त नि अब?
होइन हौ, त्यो भुइँमा राख न, यहीँबाट छिरिहाल्छ।
ल ल जाउँ त हामी। लु घाँस काट्दै हुँदो रहेछ भाइले। ल पहिला हाम्रो बाटो यो हो नि त, यहाँ निस्किन्थ्यो नि त ठाडो बाटो होइन, यहाँबाट हामी निस्किन्थ्यो। अहिले त यताबाट घुम्दै यहाँ रोड निस्क्यौँ हामी। अब घाँस बोक्दैन हुन्छ दिदीले नेभाराको घाँस। यहाँ रोड काटेर हामी उँभो ठाडो लाग्छौँ। बारीमा झ्यास डराउँदै रहेछ गोरु जोत्नुलाई। कस्तो राम्रो देख्यो यार, टु ग्रिन, वा टु ग्रिन। यहाँदेखि उता गयो भने ऊ त्यहाँ त के पो भन्छ हौ, उताको गाउँलाई त बिर्सेछु, उहाँ परकोलाई
यता त अब भुसुन्डा खाने
होइन, यहाँनिर यो बिचको बेला
के भन्छ यसलाई त मलाई थाहा छैन फेरि।
रोड कटेर हामी जाँदैछौँ। यस्तो छोटो बाटो एक्सप्लोर गर्नुपर्ने भयो, ठाडो बाटो माथि।
टावर हो यो
यहाँनिर एउटा भ्यू टावर रहेछ, हेरिराखौँ।
ट्रेन टावर त कहाँ बनायो?
यो भ्यू टावर चाहिँ होइन रहेछ, यो उको रहेछ, टेलिकमको चाँडै सञ्चालन हुनेवाला रहेछ यसो हेर्दाखेरि। एनिवे ल के गराउँदैछ है, ल ओके। हामी रोड निस्केको छौँ, एकदमै व्यस्त रोड यही हो।
उयो चाहिँ बन्द गर्नु।
अनि यता हजुर टावर यता रहेछ, यहाँबाट पाथेका झर्छ, पाथेका हुँदै दम्दी बाक्सिला पनि पुग्छ।
करेन्ट लाग्यो भने
सही हो ल ए नि ल।
रेकर्ड।
Okay, again we are going to left road side and we are going to short. Okay, यसो त यस्तै रोड छोड्ने, सर्ट बाटो हिँड्ने फेरि। ल है हाम्रो गाउँलेहरू सुम्देबाट, दम्दीबाट, पाथेकाबाट, चोखाने, दामालुङ, इभन छेमछुने, खामला, पत्करूको मानिसहरूले चाहिँ यो बाटो पक्कै पनि याद गर्नुहुन्छ होला। पाथेकाभन्दा माथिको उकालोमा हामी निस्किराखेका छौँ। अब हामी खिसापत्रे नाक्छ्यारे जङ्गलको यात्रातर्फ अगाडि बढिराखेका छौँ। वाटरफलहरू है, अलैँची बारीहरू यताबाट निस्किनु छ हामी माथि। यस्तो छ पसिना। हाम्रो मान्छेहरू कता छ? मान्छेहरू यता आउँदै यता। हे गाह्रो छ है, गाह्रो छ। हे तलको यो टेलिकमको टावर यस्तो राम्रो देखिरहेछ। माथि आइसकेका छौँ हामी। हाम्रो मान्छेहरू यता, बाटो चाहिँ यता है, माथि जङ्गलबाटै जानुपर्छ फेरि। वा, यहाँ तल पाथेको डाँडा, ए के अरे बानिया डाँडा, बानिया गाउँ। अनि यो पनि के हो, बानिया, यो गुरुङ गाउँ पाथेकाको। यताबाट हामी यहाँ यताबाट, yes, we are going to see that site.
तर आफ्नै पुग्न सकेको छैन क्या।
Come, it's very excited. हामी धेरै जसो उकालो कटेर अब तेर्सो लाग्दैछौँ। गर पारी, अब पारी के भन्छ ऊ पारी, बाँझो बारी, बाँझो बारी पर खार्मेदेखि उँभो यताको बिउरा
32 जुरेदेखि त राम्रो थिएन हौ।
32 जुरेबाट ऊ मात्रै तुवालो मात्रै देखिन्छ क्या। ऊ 32 जुरेबाट उँधो तराई देखिने हो होइन। यो हो अब खिसापत्रे जङ्गल सुरु भयो। यो जङ्गल चट्टै हामीले कटेर जानुपर्छ, ठुलो छ। हामी माथि एउटा दोकान देखिन्छ डाँडामा, त्यहाँ बिसाउनेछौँ। पुरै नाक्छ्यारे खिसापत्रे जङ्गल। अब त जङ्गलै जङ्गल। कोही उड्दैछन् मङ्गलमा, हामी हिँड्दैछौँ जङ्गलमा। ल रोड यही हो, दिक्तेलबाट आएको रोड। हामी अब यही रोडै रोड गए पनि यो जङ्गल त फुल, हामी रोडै रोडै जानेछौँ।
यता त रोड राम्रो छ नि त, यता त रोड राम्रो छ नि।
राम्रो छ यो। ल है, hello hello guys, how is going?
यहाँ हामी खाजा खान्थ्यौँ।
We are going like भैया।
What is called in English? Like servant? Okay. कतिवटा ब्लग भन्छ भन्दा। ल है, हामी त माथि जङ्गलको छेउमा, जङ्गलको बिचमा भएको पार्टी प्यालेसमा आउँछौँ, आइपुग्दैछौँ। ल फुल रहेछ त पार्टी त पुरै होइन। ल ल कहीँका छेतुमकाको मिनाची चिन्ने मान्छे हेर्नु रहेछ। ल ल है हजुरहरू, ल गाइज, अब हामी चाहिँ खिसापत्रे नाक्छिरे जङ्गलको बाटोमा हिँडिरहेको छौँ। पर पार्टीमा चाहिँ ब्रेक गरेर त्यहाँ हल्का पेट पूजा गरिसकेपछि हामी चाहिँ फुल इनर्जीको साथ भाइहरू हामीलाई 100 मिटरको डिस्टेन्समा छोडिँदै अगाडि उत्रिनु भएको छ। यता पछाडि हाम्रो नाताहरू आफन्तहरू सलमा जाँदै हुनुहुँदो रहेछ निम्तोमा। हाम्रो अन्तरी पछि पछि है। ल है ल, फोटो मुदो खाँदी हिलो पर्खौँ है राजाजी अरे क्या कुरो, don't stop. ल है ल है, के अरे यो नाक्छेरे जङ्गल मन आसाम हो गला। ए हजुर ल है त, म न निम्त है त, निम्त पि
हो ल नि त साह्रो छ नि त।
ल सन्चा तिमी भाउजू। ल है, भेना खिम्पिया तिमी दिमा तिनजना मात्रै हजुर भान्जाजी बाघ बाघ। अब ठुलो छ हामी हो भाउजू जले जिस्यौँ हजुर।
बाघ बाघ छ नि त्यो है।
नाना काइ कमी सबैका ठुलो चाहिँ नाना काइका खमा स्याम युम्पा भाइ भन्ने जम्मै चारजना।
ल गाउँलेहरू देखाइराखौँ है, त्यहाँ भेटघाट हुँदैन होइन।
अब म यो गाउँले चाहिँ जम्मा निम्ता खाद्यम गर्छ हेराको है दैमा जग्गा दादाको नको सिन्सो मन काइ गर्नु हो त्यहाँ।